इटालीका एक प्रवीण लियोनार्दो दा भिन्चीले 500 वर्षभन्दा अघि एक यस्तो पेन्टिङ बनाएका थिए जुन आजसम्म पनि चर्चाको शिखरमा रहेको छ। कहिलेकाहीँ तपाईको मनमा पनि लाग्दो हो, आखिर के रहस्य लुकेको छ यस पेन्टिङमा जसले दुनियाँको सबैभन्दा रहस्यमय र सबैभन्दा प्रसिद्ध पेन्टिङ बनाइदियो, अनि के छ यस पेन्टिङमा त्यस्तो खास जसमा दुनियाँ मोहित भइरहेका छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी त्यही प्रसिद्ध पेन्टिङका बारेमा चर्चा गर्नेछौँ जुन पेन्टिङ मोनालिसाको नामले परिचित छ। सन् 1503 मा लियोनार्दो दा भिन्चीले मोनालिसा पेन्टिङ बनाउन सुरु गरेका थिए र सन् 1517 सम्म यसमा उनले काम गरिरहे। उनले सबैभन्दा धेरै समय मोनालिसाको ओठ बनाउनमा लगाएका थिए। मोनालिसाको ओठ बनाउनमा दा भिन्चीलाई 12 वर्ष लागेको थियो। त्यसो त लियोनार्दो दा भिन्ची एक राम्रा लेखक पनि थिए, तर अचम्म लाग्छ उनले आफ्नो सबैभन्दा प्रसिद्ध पेन्टिङ मोनालिसाको बारेमा कहीँ कतै केही पनि लेखेनन्। लियोनार्दो दा भिन्चीले बनाएको यस पेन्टिङमा यस्ता रहस्य र घटनाहरू रहेका छन् जुन सुन्दा तपाई चकित पर्नुहुनेछ। सन् 1852 जुन 23 का दिन लुक मास्पेरो नामका एक फ्रान्सेली कलाकारले पेरिसको एक होटलको चौथो तल्लाबाट हाम फालेर आफ्नो ज्यान दिए। उनी मोनालिसाको रहस्यमय मुस्कानमा पागल भएका थिए। उनी मोनालिसाको सुन्दरतामा मोहित भएका थिए, जुन कुरा उनले एक सुसाइड नोटमा पनि लेखेका थिए। त्यसमा उनले लेखेका थिए कि मोनालिसाप्रति आफ्नो प्रेम र वर्षौं प्रतीक्षाको समय बिताएका थिए। मोनालिसाका बारेमा जुन सबैभन्दा रहस्यमय कुरा छ जसले कलाकार अनि इतिहासकारहरूलाई सोच्नका लागि विवश बनाउने गर्छ, त्यो हो मोनालिसाको रहस्यमय मुस्कान, जुन अलग अलग कोणबाट हेर्दा फरक फरक देखिन्छ। पहिला यो तस्बिर मुस्कुराउँदै गरेको देखिन्छ, फेरि यो मुस्कान फिक्का हुन जान्छ अनि फेरि गायब हुन पुग्दछ। एक अनुसन्धानबाट के थाहा लागेको छ भने जुन नारीलाई दा भिन्चीले यस पेन्टिङमा उतारेका छन् तिनले आफूभित्र रहस्य लुकाइरहेकी थिइन्। त्यसैले मोनालिसाको मुस्कान धेरै रहस्यमय छ। केही वर्ष अगाडि एक चिकित्सकले मोनालिसाको रहस्यमयी मुस्कानको रहस्य उनका दुई भाँचिएका दाँत हुन् भनेर सबैलाई अचम्ममा पारिदिए। यही कारणले हुन सक्छ उनको माथिल्लो ओठ अलिकति दबिएको छ। सन् 2000 मा हार्वर्डका न्युरोसाइन्टिस्ट डाक्टर मार्गरेटले भने मोनालिसाको मुस्कान फेरिने होइन, बरु मान्छेको विचार परिवर्तन हुने हो। अर्थात् यो तपाईको दिमागको खेल हो। तपाई।